Everyone, welcome back to my video. नमस्ते, स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। सो आजको ब्लगको सुरुवात चाहिँ म बिहानैदेखिबाट गर्दैछु, किनभने आज अलिक छिटै उठेकी छु। उठेर पनि मैले प्रायः जस्तो झाडुको काम चाहिँ गरिसकेकी छु र आज छिटै उठ्नुको कारण हो आज चाहिँ हाम्रो घरमा पूजा छ, गरजाप छ, गर शान्तिको पूजा छ र त्यसैको लागि भनेर बिहान सबैजना उठिसकेका छौँ। सबै थोक अलमोस्ट काम सकिसके, अब पोछाहरू लगाउन छ र सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ गाइस। सो बनिराख्नु होला मेरो भिडियोमा, के के हुन्छ आज र को को आउनुहुन्छ, के के गर्छौँ, कसरी पूजा गर्छौँ, त्यो सबमा सबै तपाईँहरूलाई देखाउँछु डिटेल्समा र मेरो भिडियोमा बनिराख्नु होला।
पूजा चाहिँ यो वाला रुममा हुन्छ। यो रुममा चाहिँ सोफाहरू राखेको थियो, बिले सबै निकालेर अहिले झाडु लगाइदिनु हुँदैछ र म चाहिँ यता पोछा लगाउन आँट्दैछु। पोछा लगाइसकेको बादमा म गइरहेको थिएँ नुहाउन।
गाइस अहिले चाहिँ म नुहाइधुवाइ गरेर पनि आइसकेकी छु। आज चाहिँ मैले यसरी सिन्दुर लगाएको छु। यसै त म लिक्विड सिन्दुर लगाउँछु, यो वाला लगाउने थिइनँ र आज चाहिँ अब पूजा भनेर लगाएकी छु र कामहरू चलिरहेको छ, सबैजना हतार हतार गर्दै। जति मतलब के भन्छन् काम मतलब इजिली नै हुन्छ, तर हस्बेन्डले चाहिँ यति अत्याउनुहुन्छ नि भगवान्, छिटो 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 भनेको भने भनेको भने गरेर एकदमै अत्याएर अत्याएर पुरा उतो गराइदिनुहुन्छ कि काम कताबाट सुरु गर्नु जस्तो खालको कन्फ्युजै गराइदिनुहुन्छ नि त, एकदम अत्याइदिनुहुन्छ चाहिँ। र एकदम आरामले गर्ने आदत हाम्रो, उसले अत्याएको अत्याइ गरेर एकदम रिसै उठिसक्यो र अनि म चाहिँ यहाँ रिसाले आफै गर्नु भनिदिँदै उसलाई छोडिदिइराखेको छु। के गर्नुहुँदैछ बाहिर? आया।
बहुत बनाइयो के समयमा नि त बिहेको जोग्यो बहुत बनाइयो। ठिक छ नि, तिमी खालि हेर्दै जाऊ हो, अनि के के सामान चाहिँदो रहेछ हो, तिमीलाई थाहा लागिरहेको छ, ओहो मेरो बुढोले काम चाहिँ गरेको छ भन्ने हुन्छ कि। ठिक छ नि, तिमी खालि हेर्दै जाऊ बस।
म खालि हेर्नु, हँ?
अँ तिमी खालि हेर्दै जाऊ।
के अरे तिमी?
अँ तिमी खालि हेर्दै जाऊ।
ऐ।
कस्तो जिउ दुख्यो बिहान बिहान पिटी गरेर आएँ, पुरा जिउ दुख्यो।
चिया खानुहुन्छ?
चिया त खाने गरेको छैन बिहान।
पानी पिउनुहुन्छ?
हँ?
पानी?
पानी चाहिँ दिए पिउँथेँ, भयो पानी अब त्यो पिटिए गर्नु।
आज अब पूजा हामीले त केही खुवाइ हुँदैन, अब नानीलाई त केही दिनु पर्यो भनेर यता दुध गरम गरिदिरहेको छु र दुध र चिउरा दिन्छु छोरीलाई। हौ हौ के अरे कोकोसिता कति खान सक्छौ? कति खान्छौ? धेरै त सधैँ निस्किन्छ नि मुखबाट। ठिक्क खानुपर्छ, आफूले जति खान सकिन्छ त्यति, धेरै भन्नु हुँदैन, बरु थपेर खानुपर्छ, फ्याँक्नु हुँदैन। लौ बेसी ठुलो भयो। के अरे बेबी यो?
उठाएको लागि हो।
हौ तार के हो अरे?
जुगाड हुन्छ यसलाई, जुगाड। अल्प अल्प तल तल अल्प तल। ए हेर्न दुईजना बुढाबुढी बालेका फेरि।
बेसी ठुलो भयो नि त, यसलाई अलिक सानो पार्न सक्नुहुन्छ नि।
बिले चाहिँ जग्गेहरू पनि बनाइदिनु भयो। जग्गे बनाइसकेको बादमा मैले हल्का फुलहरू लगाएर यसरी सजावट गरेँ। त्यसपछि गुरुजीहरू पनि आइपुग्नु भएछ।
ए पापनाशिनी मुक्तिदायिनी गङ्गा हरि ओम।
मुक्तिवाहिनी बाहिनी भन्नुहुन्छ हौ। पापनाशनम पापनाशनम भनेर भन्नुहुन्छ कि।
ल यसमा खान यी।
ओम यत्वा व्यक्तिगतं पापं
ठाडो घाँटी ल तँलाई।
ओम यत्वा व्यक्तिगतं पापं
बडा चोखिलो हुँदो रहेछ।
भेटे भेटे मम्मी भेटे।
अरे गौत भनेको त बहुत ठुलो दबाई पो
सही कुरा हो बिल्कुल। घट्टै पिता लु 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 पिदी मजाले पिदी बास।
घट्टै पिता अरे।
त्यस्तो हुँदैन त नि, गाउँ त गाउँ हो नि त यार।
अच्छा सुरज, मिट्टीका दिया।
हजुर। मिट्टीका दिया कतिवटा?
उहाँ सुकाएको छ ले त।
अँ ठिक छ।
एउटा ठुलो थालमा उठाएर ले त। उसमा थाल लैजा न ठुलो। सुकाएको छ।
अनि यता चाहिँ घर छेउको दिदी आउनुभएको थियो यहाँ प्रसादहरू काटिदिन भनेर। अनि दुईजनाले मिलेर यता प्रसादहरू पनि काट्यौँ। त्यसपछि म थालेँ आँटा गुन्न भनेर।
के बनाएको बाबा?
अड्किन्छ मेरो आँटा गुन्दैछु।
के बनाएको? अच्छा।
पुरी पकाउनु।
पुरी पकाउनु उयसमा के छ?
यसमा पनि आँटा गुनेर राखेको छु।
अच्छा।
आँटा गुन्दैछु देखाउनु।
गुरुजीहरू पनि आउने साथसाथ चिया पिएर यता लागिसक्नु भएको छ पूजाको तयारीमा र मम्मी बाबा पनि यता सामानहरू जोगाड गरिदिनुहुन्छ। यति कामको भिडमा पनि मेरो हस्बेन्ड चाहिँ मलाई पानी पिलाउन चाहिँ बिर्सिनुहुन्न है गाइस।
नानीलाई नुहाइदिन्छु भनेको आउँदै आएन हौ, त्यस्तै छ। यो पानी कसलाई दिनुभएको बे? कसलाई? आज मलाई त नभन्नु नि, तिमी भन्नु भनेर वार्निङ दिइरहेको छु त, त्यही भएर।
यसै त हस्बेन्डले मलाई त भनेर भन्नुहुन्छ, मलाई राम्रो पनि लाग्छ। तर आज चाहिँ मैले भनेको थिएँ, आज दिनभरि तपाईँ मलाई तिमी भनेर भन्नु त भनेर भनिरहेको थिएँ कि एउटा टास्क दिइरहेको थिएँ र अनि त्यही ऊ चाहिँ बिर्सिराख्नु भएको थियो। त्यसैमा हाम्रो जेसका जेसकै चलिरहेको थियो। र यता आँटा गुनिसकेको बादमा म चाहिँ बसेर पानी पिएँ। हस्बेन्डले चाहिँ पानी मलाई पिलाइ नै राख्नुहुन्छ, नभन्नु न।
Continue, continue.
एक बार तिलक गर्दा सबैजनाले।
लु राधे राधे गुरुजी, राधे राधे, राधे राधे गुरुजी।
राधे श्याम, पहिला तिलक एक बार।
राधे।
भिडियो मात्रै गरेको म।
लौ परमेश्वर।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। मम्मी आउनु, तिलक लगाउनु एक बार। हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। ल बोला त्यो सङ्गमलाई छोरीलाई पनि बोला त्यो त।
लो बेबी लो, यता लो। चन्दनम वर्षे आयो गरौँ लो त एकछिन। चन्दन लगाउँछ लु त।
अहिले चाहिँ यता पूजामा हाम्रो न्युली म्यारिड कपाल पनि आइपुगिसक्नु भएको छ, यानि कि मेरो देवर र देवरानी पनि आइपुगिसक्नु भएको छ। यता देवरानी कति मजाले हाँस्दैछन् अनि यता देवरको स्टाइल हेर्नु न।
नमस्ते नमस्ते गर्दै त नमस्ते।
स्वाहा समनाय स्वाहा मुखे आचमनीयं जलं समर्पयामि। जल छोडिदिनु पाँच बार। हरि ओम तामुल पान, पान पनि राखिदिनु, गोटो तामुल पान। पुङ्गी फलमया दिव्यं नागबले तलेयुतं एल्वलं समायुक्तं ताम्बूलं समर्पयामि।
पान प्याज
पञ्चगण देवताभ्यो नमो नमः।
एउटा पान राम्रो।
पुङ्गी फलमया दिव्यं नागबले तलेयुतं एल्वलं समायुक्तं ताम्बूलं समर्पयामि।
अगरबत्तीको दुई लोको
पञ्चगण देवताभ्यो नमो नमः। द्रव्यदक्षिणा
अवश्य यता बी पनि बस्नुभएको छ पूजामा भनेर। पूजामा बस्दाखेरि चाहिँ जनाइ लगाउनु भनेर भन्नुभएछ अनि जनाइ त दिनुभएछ लगाउनु भनेर, तर यति अल्छी नि लुगा खोल्नेको अल्छीले पुरा हातदेखिबाट छिराउने कोसिस गरिराख्नु भयो त्यो जबरजस्ती यताउति गरेर, तर लास्टमा अब भएन, टी सर्ट त खोल्नै पर्ने भयो। अब त्यो कपडाको माथिबाट जनाइ लगाउन त मिल्दैन र अनि ऊ चाहिँ हाततिरबाट छिराएर अनि जनाइ लगाउने कोसिस गर्नुभएको थियो, भएन र लास्टमा चाहिँ खोल्नै पर्यो र अनि यता खोलाएर अनि हामी लगाइदिँदैछौँ जनाइ।
त्यो निप्चन लाइले गर्नु।
फाट्ने खोज्छ अनि
तत क्रोधा जगन्माता चण्डिका
म पनि अब चाहिँ पूजामा बस्नुपर्ने अरे, त्यसैले म पनि किचनको काम छोडेर अहिले चाहिँ यता आइसकेको छु। किचनको काम अलमोस्ट सकिसकेको छ पकाइ बनाइ, बस अब पुरी पकाउन थियो र पुरी पकाउन चाहिँ मैले देउरानीलाई छोडिदिएको छु। अब देउरानी आएकी छिन्, अब आरामले बस्छु भनेर म चाहिँ यता पूजामा बसिसकेको छु र पकाइ बनाइ चाहिँ उही नै गरिरहेकी छिन्।
पवित्रो पवित्रो वा सर्वावस्थां गतो विवाह यसमर पुनरीकाक्ष सबाह्य अभ्यन्तर शुचि पुनरीकाक्ष पुनः पुनरीकाक्ष पुनः पुनरीकाक्ष पुनः।
तेजसा पूरयन्तीं ध्याये दुर्गां त्रिदशपरियुतं सेवितं सिद्धिकामी। ॐ ऋषिरुवाच रुद्रे च देव्या तं तुष्टभिः प्रणीतोम शिरोधरां सा वाग्भिः परशको गोमचारुदेहं
पुष्प
हरिः
देव्याय
पानी त न
ॐ नमस्ते।
यादवनिवासाय च शुभस्य तुं करोति।
कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गे प्रचोदयात्।
या श्रीः स्वयं सुकृतिनं भवानी लक्ष्मी पापात्मनं धियं हृदयेषु बुद्धि सदा सतं कुलजन पर्ववत् तं तं
नमो दुर्गे नमः। ध्यानं समर्पयामि। थालमा चढाउनु। धतुरो भरिसक्यो नलिनु, किनभने धतुरो देवीको अर्पण हुन्न कि धतुरो रातो फुल या पोत्ता लेपर
किन त्यो हटाउनु त्योबाट।
नतास्मि जयति देवीस्त्वं किं परं मय रूप चिन्तमेतत् किं चापि नरका जयकारिधन्धि किं चाहवे सुचरितानि यासि हरिहरे तत्त्वतत्त्वसारे मोक्षार्तिभिन्योरस्तसमस्तदोषी गिर्दासि सा भगवती परमेश्वरी।
हुन्छ, धतुरा नलिनु भनेर। ल त्यो बाटीको जल चिलामी पानी 5 बार छिटा मार्ने थालमा। हरि ओम। यसो गर्दा पनि हुन्छ, एकजनाले कसैले नमो नमः। वस्त्रम उपवस्त्रम अरू एक टुक्रा फेरि। हरि ओम श्री सते लक्ष्मी च वज्रमहोरात्रै पार्श्वनक्षत्राणिरूपमश्विनौ
अतिसौम्याति रुद्राय तस्मै नमो नमः। नमो जगत्प्रतिष्ठाय देवी पूजयन्ति।
श्रेष्ठते लक्ष्मी च वज्रमहोरात्रै पार्श्वनक्षत्राणिरूपमश्विनौ बृहत्तम श्रन्निकारमुम्मैकार सर्वलोकमग्रमहरि ओम प्राणैक
तथैव
आचमनीयं जलं समर्पयामि। हटाइदिनु।
तथैव पाशशल्यादिषु चैव परिगृह।
5 बार जल छोडिदिन त्यो टोकरोमा ओम आवाहनं न जानामि न जानामि तव अर्चनं पूजां चैव न जानामि क्षमता परमेश्वर।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरः। यत्पूजितं मया देवं परिपूर्वत गतस्तु मे। गतं दुःखं गतं पापं गतं दारिद्र्यमेव च। आगतं सुखसम्पदा पुण्यहं तव दर्शनं। क्षमायाचनं समर्पयामि जगदम्बा दुर्गा देव्यै नमो नमः।
के भन्दैछ तैँले?
हामी चाहिँ किचन दुईजनालाई ह्यान्डओभर गरेर पूजामा बसेका थियौँ।
होइन, म पुरा यस्तो मजाले
होइन, होइन, भाइ, बेसी थिच्यो, बेसी थिच्यो भने नि त भाइ, उयो पनि तल फेरि तल पुरा चाम्रो हुन्छ नि।
त्यही भन्नु त मैले भनेको, किनभने यसमा केही राखेको रहेन, चौका पत्ता राख्नुपर्छ नि त।
अनि थिचिस्, थिचिस्। थिचिस्।
अब फेरि होम हाल्ने बेला पनि भइसकेको छ। होम हाल्नको लागि चाहिँ हामीले बाहिरै तयारी गऱ्यौँ। भित्र अलिकति साँघुरो पनि हुने थियो र अनि बाहिरै गर्ने भनेर चाहिँ हामीले बाहिरै गऱ्यौँ। बाहिर फेरि कस्तो घाम चर्किसकेको थियो। म पनि किचनको काम सकेर अनि म चाहिँ अहिले पूजामा बसिसकेको छु। म चाहिँ दुईतिरै कुदिरहेको थिएँ, यता पूजामा पनि बस्दै थिएँ अनि पकाइ बनाइतिर पनि लागिरहेकी थिएँ। अब पकाउनु ओर्न पनि हुन्छ, पनिर र चाना दालको सब्जी बनाउनु थियो अब गुरुजीहरूलाई खुवाउनको लागि भनेर, र अनि अरू पुरी सब्जी रोटीहरू पनि बनाउनु थियो र त्यही काममा म लागिरहेकी थिएँ। अहिले चाहिँ यता होम पनि हामी हाल्दैछौँ।
स्वाहा। महासहस्रदशावृता सहस्रमरीचय सप्तदेव्या पूर्वसामपञ्चमनुदेशवाले वीररतचरतुम स्वाहा। हरि ओम महाजज्ञ देवताभ्यो नमः स्वाहा। ब्रह्म विष्णु प्रजापति नमः स्वाहा। चतुर्वेदाय नमः स्वाहा। कलशाय नमः स्वाहा। गणेशाय नमः स्वाहा।
पूजाका विधिहरू चाहिँ प्रायः जस्ता सकिसकेका छन् र अब लास्टमा चाहिँ यता आरतीको तयारी गर्दैछौँ। आरतीको थाली चाहिँ म र बाबा भएर रेडी गराउँदै थियौँ। आजको हाम्रो घरको पूजा सम्पन्न भइसकेको छ र लास्टमा चाहिँ मैले गुरुजीहरूलाई रोटी बनाएर दिँदै थिएँ र भिडियो गर्न त बिर्सिहालेँ। अब के के बनाएँ त्यो सब देखाउँछु भन्दै थिएँ, अब हतारै हुन्छ नि त नि। चाना दाल पनिरको सब्जी बनाइरहेको थिएँ, दही थियो, अनि त्यसपछि पुरी रोटी सबै थोकै थियो र अहिले सबै खाइपिइ गरेर गुरुजीहरू पनि निस्किसक्नुपर्छ जान भनेर। पूजा सकिएर सबैजना छरछिमेकी आउनुभएको थियो, सबैलाई प्रसाद दिएर सबै थन्को मुन्को सक्दाखेरि चाहिँ साँझै परिसकेको थियो र अहिले चाहिँ हामी सबैजना वरिपरि बसि नै राखेका छौँ थाकेर।
आउनुहुन्छ भगवान् आमा बातबाट म नसके पनि अघि नै नसके। तपाईँहरूलाई भिडियो हेर्न लाइक गर्नु, सब्सक्राइब गर्नु भन्नु।
सो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु, कमेन्ट गर्नु र सब्सक्राइब गर्नु। भोलि फेरि भेट हुनेछ अर्को नयाँ भिडियोको साथ। बाई।
सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु। Bye bye.
So आजको भिडियो चाहिँ हामी यतिमै एन्ड गर्छौँ। बाई।
Bye mummy.
By बेटु। रोटी पुरी सब्जीहरू थियो, त्यही सब खाएर अहिले चाहिँ हामी सुत्न निस्किसकेका छौँ। सुत्नभन्दा अगाडि चाहिँ हस्बेन्डले चाहिँ गरम पानी तताएर मेरो खुट्टा चाहिँ यहाँ डिप गराइदिनु। मेरो पैताला चाहिँ यति दुखिरहेको थियो नि। मेरो चाहिँ के हुन्छ भन्दाखेरि खाली खुट्टा हिँड्ने आदत छैन, चाहिँ सधैँ भित्र चप्पलै लगाउँछु नि त म। र आज अब पूजा भनेर खाली खुट्टै हिँडेँ, त्यसले गर्दा चाहिँ खुट्टाका पाइली यति दुखेको थियो नि। र त्यसको लागि हस्बेन्डले चाहिँ गरम पानी तताएर मजाले गरम पानीमा डिप गर्न लगाउनु भयो, निकै आराम भयो। सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। होप तपाईँलाई राम्रो लाग्यो। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। Bye guys.